सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। आज मैले चर्चा गर्नु गइरहेको विषय एकदमै यो चाहिँ मण्डलीको लागि आवश्यकको विषयलाई बोल्न गइरहेको छु प्रियहरू। अनि यो संसारमा हेऱ्यौँ भने नि प्रियहरू, अहिले मण्डलीहरू चाहिँ सेलाइराखेको छ। यो समयमा हेऱ्यौँ भने चाहिँ नि हाम्रो जीवनमा आउनुपर्ने जुन परमेश्वरको अनुग्रह, अभिषेक र परमेश्वरको शक्ति चाहिँ बन्द भए जस्तै मलाई लाग्न थालेको छ प्रियहरू। अनि यो समयमा जुन विषय मैले बोल्न गइराखेको छु, अनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले चाहिँ नि शक्तिशाली तरिकाले परमेश्वरको वचन सुन्नुहोला। अनि म यो विश्वास गर्दछु, यो वचन सुन्दै गर्दा नि परमप्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ प्रियहरू। अनि आज मैले चर्चा गर्नु लागेको विषय चाहिँ यही नै हो, we need revival in our life प्रियहरू। हाम्रो जीवनमा हामीलाई जागृति चाहिन्छ। किन जागृति चाहिन्छ भन्दै गर्दा नि प्रियहरू, जब तपाईँ र मेरो जीवनमा अन्धकारले चाहिँ प्रियहरू कब्जा गर्छ नि, जब हाम्रो जीवनमा भएको उज्यालो चाहिँ प्रियहरू निप्छ नि, तब चाहिँ हामीलाई उज्यालो चाहिन्छ। तब चाहिँ तपाईँ र मलाई चाहिँ जागृति चाहिन्छ प्रियहरू। यदि तपाईँ र मेरो जीवनमा जागृति भएन भने नि प्रियहरू, हाम्रो जीवनमा बाइबल अध्ययन हामीले गर्न सक्दैनौँ, परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ प्रियहरू। जब जब तपाईँ र मेरो जीवनमा जागृति आएन भने नि प्रियहरू, हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ। त्यही भएर तपाईँ र मलाई अहिलेको समयमा यो 21 सेन्चुरीमा we need revival in our life भनेर म भन्न चाहन्छु। जब तपाईँ र मैले नि प्रियहरू जागृति पाउँछौँ, हाम्रो जीवनबाट चाहिँ शक्तिहरू प्रवाह हुन थाल्छ। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको ठुलो महिमाको काम हुन थाल्छ प्रियहरू। अनि तपाईँ र म जब यो जागृति शब्दलाई हामी रुट जब हामी समात्छौँ नि, रुट समात्दै गर्दा चाहिँ तपाईँ र मैले जागृति भन्ने शब्दलाई हेऱ्यौँ भने हिब्रू शब्दमा चाहिँ यसलाई छाया भनेर भन्दछ प्रियहरू, जसको अर्थ चाहिँ प्रियहरू आत्मामा हामी जीवित हुनु भनेर पनि भन्दछ। अनि जिउँदो भएर बाँच्नु र परमेश्वरतिर फर्किनु भनेर पनि भन्दछ प्रियहरू। अनि यो छाया भन्ने शब्दले चाहिँ तपाईँ र मेरो शक्तिलाई नवीकरण गर्छ, तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ उन्नतितिर लाँदछ भनेर यो छाया भन्ने शब्दले भन्दछ। जब तपाईँ र मैले ग्रिक शब्द हेर्छौँ भने एनाजपिडियो भनेर भन्दो रहेछ, अनि जसको अर्थ चाहिँ फेरि नयाँ हुनु, बलिराख्नु र चम्किलो हुनु भनेर हुँदछ प्रियहरू। अनि कतिचोटि नि प्रियहरू हामी विश्वास गरेर मात्र पुग्दैन, परम प्रभुले दिनुहुने जागृति चाहिँ नि तपाईँ र मेरो जीवनमा फुटी निस्किनु पर्छ भनेर म बताउन चाहन्छु। अनि यो दुवै शब्दलाई हामीले हेर्दै गर्दा यसको अर्थ चाहिँ के हुन्छ भन्दै गर्दा तपाईँ र म चाहिँ आत्मामा फेरि पुनर्स्थापित हुनु, त्यति मात्र होइन प्रियहरू, नवीकरण हुनु भनेको नयाँ हुनु। अनि तपाईँ र म चाहिँ जीवनमा शक्ति बोकेर हिँड्ने मानिस हुनु भन्ने कुरा। अनि त्यति मात्र होइन, शक्तिको ताजा बहाव हाम्रो जीवनमा हुनु भनेको नै तपाईँ र मेरो जीवनमा जागृति हुनु हो प्रियहरू। अनि जागृति हुनु भनेको चाहिँ नि तपाईँ र मेरो जीवन चाहिँ मृत, चिसो, सुस्त हुनु भनेको होइन। तपाईँ र मेरो जीवन चाहिँ पूर्णतामा परमेश्वरको शक्तिमा बहनु भनेर पनि हुँदछ प्रियहरू। छाया भन्ने शब्द र एनाजप्रिय भन्ने शब्दको अर्थ प्रियहरू। अनि अबको समय चाहिँ नि प्रियहरू तपाईँ र मैले शक्तिको कुरा बोल्ने समय हो। अबको समय चाहिँ नि तपाईँ र मैले शक्तिको कुरा डेमोन्स्ट्रेसन गर्ने समय हो। अबको समय चाहिँ नि प्रियहरू तपाईँ र म चाहिँ शक्तिमा हिँड्ने समय हो। अबको समय चाहिँ नि प्रियहरू अब चाहिँ तपाईँ र मैले मण्डलीलाई शक्तिको कुरा सिकाउनु हो। म किन यो कुरा भनिराखेको छु भन्दा नि, जब येशू ख्रीष्टले सेवा सुरु गर्नुभयो, धेरैचोटि उहाँले जागृतिको कार्यलाई गर्नुभएको छ प्रियहरू। उहाँको जीवनबाट अद्भुत र आश्चर्य कामहरू भएको छ प्रियहरू। अहिले मण्डलीले शक्तिशाली काम नगरे कहिले गर्ने प्रियहरू? अहिले मण्डलीले प्रार्थनाको वेदी नबनाए कहिले बनाउने? अहिले मण्डलीले प्रचार नगरे कहिले गर्ने प्रियहरू? म यो समय तपाईँहरूलाई चुनौती दिन चाहन्छु। त्यही भएर तपाईँ र मेरो जीवनमा we need revival in our life. हाम्रो जीवनमा हामीलाई जागृति चाहिएको छ प्रियहरू। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन प्रियहरू, तर तपाईँ परमेश्वरको जागृतिमा कति हिँड्नु भएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु प्रियहरू, जागृति हुनु भनेको के हो भन्दा नि अन्धकार कोठामा टललललल बत्ती चाहिँ चम्किनु हो भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। अनि कतिचोटि नि प्रियहरू, हाम्रो जीवनमा जागृति नआउनुको कारण चाहिँ के हो भन्दा नि तपाईँ र म नै हो पहिलो कारण चाहिँ। यदि तपाईँ र मैले ऐना हेऱ्यौँ भने नि, तपाईँ र मेरो अनुहारमा फोहोर लागेको छ भने नि ऐनाले तपाईँको त्यो फोहोर सफा गर्दैन, तपाईँले नै सफा गर्नुपर्छ। त्यही भएर प्रियहरू, जागृति चाहिँ नि परमेश्वरले तपाईँबाट नै फुटाएर निकाल्न चाहनुहुन्छ। अनि यो समय तपाईँ र मेरो जीवनमा जागृति नहुनुको कारण के हो त भन्दै गर्दा नि प्रियहरू, पहिलो कारण चाहिँ हामीले परमेश्वरलाई बिर्सेका छौँ। उहाँको बलिदानलाई, उहाँको त्यागलाई, उहाँको मायालाई हामीले बिर्सेका छौँ। मैले यो कुरा त्यत्तिकै भनिराखेको छुइनँ। जब तपाईँले प्रकाश 2:4 हेर्नुभयो भने नि त्यहाँनिर येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ एफिसीको मण्डलीलाई, तिमीले पहिलो प्रेमलाई के गरेको छौ, बिर्सिएको छौ भनेर। अनि म यो कुरा सम्झना दिलाउन चाहन्छु, जब हामीले येशूलाई पहिलो प्रेम गर्दैनौँ नि हाम्रो जीवनमा जागृति आउन सक्दैन प्रियहरू। अनि दोस्रो कारण चाहिँ हामीले प्रभुलाई मनपर्ने काम गर्नुको साथा मानिसहरूलाई धेरै खुसी बनाउन खोज्यौँ भने पनि नि हाम्रो जीवनमा जागृति आउँदैन प्रियहरू। हामीले मानिसहरूलाई खुसी बनाउनुको सट्टा चाहिँ नि परमेश्वरलाई खुसी बनाउनु आवश्यक छ। यदि हामीले प्रभुलाई खुसी नबनाइकन मानिसहरूलाई चाहिँ खुसी बनाउन थाल्यो भने नि हाम्रो जीवनमा जागृति आउँदैन। म यो कहाँबाट म तपाईँलाई भन्दैछु भन्दा पहिलो सामुएल 15:9-15 हेर्नुभयो भने नि परमप्रभुले साउल राजालाई इजरायलको पहिलो राजा अभिषेक गर्नुभएको थियो। परमेश्वरले साउलदेखि धेरै कुरा एक्सपेक्टेसन गर्नुभएको थियो, उहाँको महिमाको कुरा। तर यहाँनिर नि साउलले जब सिपाहीहरूको कुरा सुन्यो, उसले लडाइँमा जाँदाखेरि परमप्रभुले के भन्नुभयो, तैँले चाहिँ सबै कुरालाई के गर्नु, नाश गर्नु, तैँले चाहिँ सबै कुरालाई के गर्नु, सिद्धाइदिनु, मारिदिनु भन्नुभएको थियो। तर यहाँनिर जब साउलले चाहिँ आफ्नो सिपाहीहरूको कुरा सुने नि, तब परमप्रभुले के गर्नुभयो भन्दा नि जुन जागृति साउलको जीवनमा खनाउनु भएको थियो त्यो जागृति चाहिँ सट्टै उसको जीवनबाट हटाइदिनु भयो। र परमप्रभुले भन्नुभयो, मैले साउललाई के गरेँ, इजरायलको राजा हुनदेखि अब अस्वीकार गरेको छु भन्नुभयो। त्यति मात्र होइन प्रियहरू, पापलाई हामीले मौका दिइराख्यौँ भने नि हाम्रो जीवनमा जागृति आउँदैन। पाप चाहिँ यस्तो कुरा हो जसले चाहिँ नि तपाईँ र मलाई परमेश्वरको नजिकतामा जानदेखि रोक्छ प्रियहरू। दाउदको जीवनमा हेरौँ, दाउदलाई परमप्रभुले इजरायलको राजा के गर्नुभयो, अभिषेक गर्नुभयो। अनि दाउदको जीवनदेखि परमेश्वरले ठुला महिमाको कामहरू गर्नुभएको छ। तर जब दाउदले नि आफ्नो जीवनमा पापलाई मौका दियो नि, त्यो अभिषेक चाहिँ उसको जीवनबाट चाहिँ सट्टै हटेको छ। धेरैचोटि ऊ चाहिँ आफ्नै मानिसदेखि भाग्नु परेको थियो बाँच्नको लागि। प्रियहरू, जुन कुरा परमप्रभुले भन्नुभयो नि दाउदलाई, तैँले चाहिँ मेरो नजरमा पाप गरेको छस् भन्दा नादन अगमवक्तादेखि। अनि यो पापहरू हाम्रो जीवनमा आउँदै गर्दा पनि नि हामीले चाहिँ हाम्रो जीवनमा जुन जागृति परमप्रभुले राख्नुभएको छ त्यो जागृति हामीले पाउन सक्दैनौँ प्रियहरू। त्यसै गरी प्रियहरू, अर्को कुरा चाहिँ हाम्रो जीवनमा जागृति नआउनु भनेको चाहिँ हाम्रो जीवनबाट पश्चाताप नगर्दै गर्दा पनि नि जागृति आउँदैन। तपाईँ र मेरो जीवनमा धेरैचोटि हामीले पापहरू गरेका छौँ होला, धेरैचोटि परमेश्वरलाई रुवाएको छौँ होला, धेरैचोटि हामीले परमेश्वरको कुरालाई भन्दा आफ्नो कुरालाई प्राथमिकता दिएका छौँ होला प्रियहरू। तर तपाईँ र मैले जबसम्म पश्चाताप गर्दैनौँ नि, तबसम्म तपाईँ र मेरो जीवनमा जागृति आएको छैन। यो कुरा म कसरी भन्न सक्छु भन्दा नि प्रियहरू, जब पत्रुसको जीवन तपाईँ हेर्नुहुन्छ, पत्रुसले परमप्रभुलाई अस्वीकार गरेको छ, तर जब उसले पश्चाताप गर्छ नि, सबैभन्दा शक्तिशाली तरिकाले ऊ चाहिँ एकदमै माइटी प्रचारक भएको कुरा हामी पाउँछौँ। हाम्रो जीवनमा जागृति नआउनुको कारण चाहिँ नि प्रियहरू, हाम्रो जीवन चाहिँ प्रार्थनामयको जीवन छैन, बाइबल अध्ययनको जीवन छैन, उपवासको जीवन छैन, सेवा सङ्गतिमा हामी समय बिताइराखेको छैनौँ। यी कुरा चाहिँ हाम्रो जीवनबाट जब हट्छ नि प्रियहरू, परमेश्वरले राख्नुभएको योजना र परमेश्वरले राख्नुभएको जागृति चाहिँ हाम्रो जीवनमा आउनु सक्दैन प्रियहरू। अनि अर्को कुरा चाहिँ कतिचोटि हामी आत्माको कुरालाई खोज्दैनौँ प्रियहरू, स्वर्गबाट परमेश्वरले दिनु खोजेको कुरालाई हामीले खोज्दैनौँ। अनि आत्माको कुराहरू नखोज्दै गर्दा पनि नि हाम्रो जीवनमा जागृति आउँदैन। अनि अर्को कुरा चाहिँ परमेश्वरको शक्तिमा विश्वास नगर्दा पनि हाम्रो जीवनमा जागृति आउँदैन प्रियहरू। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने धेरै कुराहरू हामी पाउँछौँ। त्यहाँनिर भूत लागेको मान्छे होइन, ठिटो, त्यो ठिटोको जीवनमा जागृति आइराखेको थिएन, त्यो ठिटो चाहिँ निको भइराखेको थिएन। तर ठिटोको बाउले के भन्छ भन्दा नि, मेरो अविश्वासमा पनि तपाईँले के गर्नुहोस्, काम गर्नुहोस् भनेर उसले जब भन्छ, त्यति नै समय परमप्रभुले त्यो बिरामी भएको ठिटोलाई निको पार्नुहुन्छ प्रियहरू। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा जागृति नआउनुको कारण चाहिँ हामी धेरै gun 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 गर्छौँ प्रियहरू। तपाईँ र मैले बुझ्नु आवश्यक छ, जब तपाईँ र म धन्यवादको जीवन जिउन थाल्छौँ, परमप्रभुले तपाईँ र मेरो जीवनमा जागृतिलाई खोल्नुहुन्छ। जब हामी धेरैचोटि गनगन गर्न थाल्छौँ, गनगनले चाहिँ नि प्रियहरू जागृतिलाई रोक्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि अन्तिम कुरा चाहिँ नि जागृति नआउनुको कारण चाहिँ प्रियहरू, अपवित्रताको जीवन जब हामी जिउँछौँ, हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको जागृति आउँदैन। तपाईँलाई म यो कुरा भन्दै गर्दा चाहिँ नि अब हाम्रो जीवनमा जागृति चाहिँ कसरी आउँछ त भन्ने कुरालाई राख्न चाहन्छु। त्योभन्दा अगाडि म यो भन्न चाहन्छु, यदि तपाईँ र मेरो हृदयमा नि खिया परेको छ भने नि हामीले पवित्र आत्मालाई भन्न आवश्यक, प्रभु तपाईँ चाहिँ मेरो हृदयमा रहेको खियालाई चाहिँ नि तपाईँको आत्माको खाक्सी पठाएर तपाईँले मलाई फेरि पूर्ण ताजगी बनाउनु भनेर हामीले भन्न आवश्यक छ। अनि प्रियहरू, हाम्रो जीवनमा कसरी जागृति त आउँछ भन्दै गर्दा नि पहिलो कुरा चाहिँ यो चाहिँ जागृति चाहिँ नि हामी आफैले गर्दा आउने होइन। जागृति चाहिँ हाम्रो जीवनमा हामीले चाहेर आउने होइन। यो चाहिँ जागृतिको लागि चाहिँ हामीले परमेश्वरसँग अनुरोध गर्न आवश्यक छ। जब तपाईँले भजन सङ्ग्रह 85:6 हेर्नुहुन्छ, त्यहाँनिर दाउदले यसरी भन्छन् के तपाईँको प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनु हुन्न भनेर भन्छन्। अनि जागृतिको मुख्य स्रोत चाहिँ परम प्रभु नै हुनुहुन्छ, येशू ख्रीष्टै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले बुझ्न आवश्यक छ। दोस्रो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा साँचो पश्चाताप हुन आवश्यक छ प्रियहरू। जब तपाईँले लुका 15:11-32 हेर्नुभयो भने यहाँनिर नै हराएको छोराको दृष्टान्त पाउनुहुन्छ। जब उसले साँचो पश्चाताप गरे नि, ऊ चाहिँ परमेश्वर पिताको अङ्गालोमा जान सकेको छ प्रियहरू। जब तपाईँ र मैले साँचो पश्चाताप गर्छौँ नि प्रियहरू, त्यो साँचो पश्चातापले चाहिँ तपाईँ र मेरो जीवनमा जागृतिलाई खोलिदिन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि तेस्रो कुरा चाहिँ प्रार्थना र उपवास हुन आवश्यक छ प्रियहरू हाम्रो जीवनमा। जबसम्म तपाईँ र मेरो जीवनमा प्रार्थना र उपवास हुँदैन नि, तपाईँ र मैले चाहेको जागृति चाहिँ हामीले पाउन सक्दैनौँ। तपाईँ र मैले चाहेको र तपाईँ र मैले तपाईँ र मेरो जीवनमा खोल्न चाहेको जागृति चाहिँ खोलिँदैन। तपाईँ र मैले प्रेरित 2 अध्यायमा हेर्ने भने पेन्तिकोसमा पवित्र आत्माको आगमन भन्ने कुरा छ। त्यो समयमा उहाँका चेलाहरू चाहिँ नि प्रार्थना र उपवासमा थिए अनि परमेश्वरको समयलाई कुरिराखेको थिए। जब उनीहरू प्रार्थना उपवासमा थिए, पवित्र आत्मा चाहिँ आगोको जिब्रो झैँ भएर उनीहरूको बिचमा आउनुभयो। जब त्यो जागृति जब आउनुभयो, परमप्रभुले त्यहाँनिर जागृतिलाई रिलिज गर्नुभएको छ, जागृतिलाई खोल्नु भएको छ। त्यही जागृतिले नि धेरै मानिसलाई परमेश्वरमा ल्याउनलाई सकेको छन् प्रेरितहरूले, उहाँको चेलाहरूले भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। अनि अर्को कुरा चाहिँ नि प्रियहरू, जागृति तपाईँ र मेरो जीवनमा आउने कुरा, तपाईँ र मेरो बाइबल अध्ययन गर्नु र आत्माको कुरामा ध्यान दिनु आवश्यक छ प्रियहरू। यो कुरा चाहिँ नि तपाईँले भजन सङ्ग्रह 119:130 हेर्नुभयो भने यसो लेखिएको छ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ र सोझा साझाको समझ शक्तिलाई खोल्छ भनेको छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ प्रियहरू, पाउनलाई खोज्नु आवश्यक रहेछ। त्यही भएर तपाईँ र मैले बाइबल अध्ययन गर्नुपर्छ र आत्माको कुरामा ध्यान दिनु आवश्यक छ। प्रेरित 2:28 हेर्नुभयो भने त्यहाँनिर पवित्र आत्मामा पाउने वरदानको कुराहरू तपाईँ र मैले थाहा गर्छौँ। अनि पाँचौँ कुरा चाहिँ नि सङ्गतिमा सहभागी हुनुपर्छ। जब हामी सङ्गति जान्छौँ, सङ्गतिले चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिकमा लाने काम गर्दछ। सङ्गतिले चाहिँ तपाईँ र मलाई जागृतिमा हिँड्नलाई, जागृतिमा जानको लागि सहायता गर्छ भन्ने कुरालाई थाहा गर्नुपर्छ। अनि अन्तिम कुरा चाहिँ नि नम्रतामा जिउनुपर्छ। जब हामी फिलिपी 2:5 हेर्छौँ भने यसो लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्टमा थियो भनेको छ। तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो हिँडाइ र तपाईँ र मेरो बोलाइ चाहिँ येशू क्रिस्ट जस्तै हुनुपर्छ। अनि प्रियहरू, जागृति आउनको लागि चाहिँ नि तपाईँ र मेरो जीवनमा आफ्नो बारेमा भन्दा पनि येशूको बारेमा जब तपाईँले धेरै सोच्न थाल्नुहुन्छ नि, तपाईँ र मेरो जीवनमा जागृति आउँछ। अनि जागृतिले के गर्छ त तपाईँ र मेरो जीवनमा भन्दा तपाईँ र मलाई पवित्रतामा जिउनलाई सहायता गर्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ शक्तिमा जिउन थाल्नुहुन्छ। तेस्रो कुरा चाहिँ तपाईँ प्रेममा जिउन थाल्नुहुन्छ। चौथो कुरा चाहिँ तपाईँको जीवनबाट शक्ति र आश्चर्यको काम चाहिँ फुटी निस्किन्छ। पाँचौँ कुरा चाहिँ नि तपाईँको जीवनबाट परमेश्वर प्रकटीकरण हुन थाल्नुहुन्छ। अनि छैटौँ कुरा चाहिँ नि तपाईँ मानिसहरूको लागि शक्तिको स्रोत हुन थाल्नुहुन्छ। अनि म यो समय तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु प्रियहरू, परमेश्वरले राख्नुभएको तपाईँको जीवनमा त्यो जागृतिलाई चाहिँ नि खोल्ने समय आएको छ। किन भन्दा चाहिँ अन्धकारले चाहिँ के गर्दैछ, राज्य गर्दैछ संसारमा। त्यो अन्धकारको राज्यलाई टुक्रा टुक्रा बनाउनको लागि चाहिँ नि परमप्रभुले तपाईँलाई भन्नुभएको कुरा यही नै हो, अब चाहिँ नि मेरो जातिहरूमा जागृति म खनाउँदैछु, अब चाहिँ नि मेरो जातिहरूबाट म ठुलो महिमा लिँदैछु भनेर उहाँले भन्नुहुन्छ प्रियहरू। अनि त्यही भएर म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, we need revival in our life. हाम्रो जीवनमा हामीलाई जागृति चाहिएको छ प्रियहरू। यदि तपाईँ र मेरो जीवनमा जागृति भएन भने नि प्रियहरू, हामी चाहिँ नामधारी क्रिस्चियन मात्र हुन्छौँ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले राख्नुभएको कुराहरू, परमेश्वरको उद्देश्यहरू चाहिँ कतिचोटि नि पुरा हामीले गर्न सक्दैनौँ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिमा गएर परमेश्वरले दिनुहुने जागृतिलाई खोज्नुहोस्, तब तपाईँ शक्तिशाली व्यक्ति भएर जिउन सक्नुहुन्छ प्रियहरू। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। जब जब तपाईँ र मैले परमेश्वरको खोजी गर्न थाल्छौँ नि, परमेश्वरले आफ्नो मुहारलाई तपाईँ कहाँ देखाउन थाल्नुहुन्छ। जब तपाईँले परमेश्वरको मुहार देख्नुहुन्छ नि, तपाईँको जीवनमा जागृति फुटी निस्किन्छ, स्वर्गको नियति तपाईँको जीवनमा पुरा हुन थाल्छ प्रियहरू। यो कुरालाई विश्वास गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा जागृति तपाईँले खोलिदिनुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, यो भिडियो हेर्दै गर्दा नि परमेश्वरसँग जागृतिको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा जागृति खोल्नु भएको होस्, परमेश्वरको शक्तिशाली कामहरू तपाईँको जीवनबाट गर्नुभएको होस् भन्दै यही उत्साह दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।